देख्न सक्नुहुन्छ हाम्रो सागर दाइले आज चाहिँ ट्याङ्की फिटिङ गर्दै हुनुहुन्छ। अब हेरौँ के कस्तो ट्याङ्की फिटिङ गर्नुहुन्छ है त। हामी आम्बोनी हाम्रो सागर दाइले बबालै प्लम्बिङ गर्नुभएको छ नि त। यहाँनिर कागले चाहिँ हड्डी नअड्काओस् भनेर पनि हेल्प दिनुभएको छ। यस्तो मजाले हाम्रो सागर दाइले मजाले काम गरिदिनु भएको छ साथीहरू। यो फिटिङ भनेको हाम्रो सागर दाइको है त। यो चाहिँ हाम्रो बुटवल आदर्श नगर है त। काम जति जम्मै सकिसक्यो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चाहिँ मोटरको लागि पनि हालिदिउँ है। Hello everyone guys, welcome to back my new vlog video, इलेक्ट्रिसियन महेश। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज म चाहिँ आदर्श नगर बुटवल आएको छु है। बुटवलमा हाम्रो चाहिँ ट्याङ्की फिटिङ हुँदैछ। आज म हजुरलाई सिपिभिसीको जस ट्याङ्की फिटिङ गर्न जाँदैछु त्यो कुराहरू हजुरलाई आज म देखाउँछु प्रत्यक्ष है। यो चाहिँ हाम्रो बुटवल सहर देख्न सक्नुहुन्छ। म अहिले चाहिँ बुटवल सहरमा छु। टक्क लाएर नुवाकोट डाँडा त्यहाँ छ है। यतातिर फेरि हाम्रो सागर दाई हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो सागर दाईले आज चाहिँ ट्याङ्की फिटिङ गर्दै हुनुहुन्छ। अब हेरौँ के कस्तो ट्याङ्की फिटिङ गर्नुहुन्छ है त। हाम्रो चाहिँ जे होस् चारवटा आउटलाइन छ अनि इनलाइन चाहिँ इन ट्याङ्कीबाट आउने चाहिँ जम्मा एउटा मात्र छ है। अनि हामी चाहिँ यहाँनिर 1.5 इन्चीको दिएको छैनौँ, 1 इन्चीबाटै दिएको छौँ है। अनि 1 इन्चीबाट दिँदाखेरि कतिको फोर्स हान्छ, अब धेरैजनाले भन्छन् चाहिँ 1.5 हाल्नुपर्छ भनेर। हो, 1.5 इन्ची हाल्दा चाहिँ अझै दिन्छ, तर 1 इन्चीमा नि दिन्छ। तर कुन आधारमा दिन्छ म हजुरलाई पछि देखाउँछु यसको भिडियो है, जब हाम्रो फिनिसिङ भइसकेपछि यो घरको है त। ल हेर्दै जानु। अब हाम्रो सागर दाईको काम के कस्तो गर्नुहुन्छ। हाम्रो सागर दाई आज पहिलोचोटि हो हाम्रो सागर दाईले चाहिँ ट्याङ्की यसरी चाहिँ फिटिङ गर्न लागेको। अझैसम्म कहिले पनि हाम्रो सागर दाईले चाहिँ ट्याङ्की फिटिङ चाहिँ गर्नुभएको छैन है। देख्नु चाहिँ भएको छ, तर आज फर्स्ट टाइम नै हाम्रो सागर दाई एकदम मिलाएर हेर्नु त, आज एकदम म कामयाब हुन्छु भनेर, हम होंगे कामयाब एक दिन भनेर आज चाहिँ अघि बढ्नु भएको छ। आज हाम्रो सागर दाईको जोस र जाँगर अलि अर्कै छ, देख्न सक्नुहुन्छ। हाम्रो सागर दाईको जोस र जाँगर बबाल छ। ल अब यहाँदेखि फेरि जति जो नाप्नु भयो नि सागर दाई, त्यति नै फेरि इन्ची टेपले नापेर काट्नु। हाम्रो सागर दाईको स्टाइल झन् डेन्जर छ क्या, टक्क लाएर इन्ची टेप छोप्नु भएको छ अनि एउटा पेन्सिल अनि मार्किङ गरेर पाइप कटेर चट्ट काटिदिनुहुन्छ है। अनि यसरी नै हाम्रो चाहिँ फिट हुँदैछ है त साथीहरू। ल देख्नुभयो हाम्रो पाइप कटर नि एकदम मजाको छ। हामी चाहिँ अहिले चाहिँ पाइप चाहिँ मार्बलको फिटिङ गरिरहेको छौँ, मार्बल कम्पनीको है। मजाले देख्न सक्नुहुन्छ। हामी गम पाइप फिटिङ जम्मै एउटै कम्पनीको युज गर्छौँ। एउटै कम्पनीको युज गर्दाखेरि के हुन्छ भन्दाखेरि यदि भोलि बिहान गएर कुनै पाइपबाट फल्ट देखियो या भयो भने भविष्यमा पनि चट्ट लाएर हामी चाहिँ क्ल्याम्प गर्न पाउँछौँ, जसले गर्दाखेरि हामी चाहिँ एउटै कम्पनीको पाइप फिटिङ र गम पनि युज गर्ने गर्छौँ है त। हजुरहरूले कुन कुन गर्नुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। भयो यार, बहुत लाउनुहुन्छ सागर दाई। धेरै भित्रसम्म नहाल्नु, फेरि युनियन जाम हुन्छ, खोल्दाखेरि खोलिन्न, ठिक्क गर्नु, युनियनको बिचको भागमा सम्म नपुऱ्याउनु होला। ल आज हामी चाहिँ 1000 लिटरको चट्ट लाएर ट्याङ्की फिटिङ गर्नेवाला छौँ। हजुर हेर्दै गर्नु। अब हाम्रो सागर दाईको दिमाग कहाँसम्म भेट्छ, कतिसम्म भेट्छ, चट्ट हामी देखाउने कोसिस गर्छौँ है त। हामी चाहिँ जे होस् इनलेटमा चाहिँ जे होस् 1.5 इन्चीको पाइप फिटिङ युज गरेनौँ, जसले गर्दा चाहिँ हामीलाई केही नभन्नु होला प्लिज है, मिलाएर बुझ्नु होला है। अहिले चाहिँ हाम्रो सागर दाईले टी हाल्दै हुनुहुन्छ है। मैले हजुरलाई प्रत्येक स्टेप देखाउँछु कि हाम्रो सागर दाईले गर्न लागेको, किनकि यो हाम्रो सागर दाईको लागि मेमोरी पनि होस् है। कुनै जमाना सागर दाई बुढो हुनुभयो भने मैले चाहिँ प्लम्बिङको काम गर्थेँ भनेर आफ्नो छोरालाई चाहिँ देखाउन पाउनुहुन्छ। हेरी तेरो बाउले यस्तो टन्टा पुरै घाममा पनि यति दुःख गर्थ्यो भनेर चाहिँ जस सागर दाईले देखाउनलाई जस एउटा मेमोरी होस् न, जस हामीहरू बुढो भए पनि म मरेर गए पनि ल मेरो याद आयो भने सागर दाईले मेरो भोइसमा चट्ट लाएर आफ्नो भिडियो हेर्नुहुन्छ है। ल नापिहाल्नु सागर दाई, हामीसँग स्प्लिट लेभल छ, चट्ट लाएर यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो सागर दाईले मिलाउनुहुन्छ। हे त्यहाँ पाइप पानी कहाँ गयो? ल ठिक छ, ठिक छ। देख्न सक्नुहुन्छ पानी चाहिँ बिच लेभलमा राख्नु भएको छ। यो चाहिँ हामी चाहिँ अहिले चाहिँ टी युज गरेको छौँ है। अब यहाँनिरबाट बाँड्छौँ हामी, कसरी बाँड्छौँ अब हजुर हेर्दै जानु। छिन छिन पल पलमा यो दिन्छु क्या म हजुरलाई भन्छु है यो कुरा। अब चाहिँ हाम्रो सागर दाईको दिमाग कसरी लाग्छ हेर्दै जाउँ है यो घरमा। यो हाम्रो चाहिँ ट्याङ्की चाहिँ यही ठाउँमा राख्ने भन्ने कुरा आयो है, त्यता साइडमा नराख्ने, पिल्लर छैन भन्ने कुरा गर्नुभयो घरबेटीले। हामी चाहिँ जहाँसम्म त्यो चाहिँ ट्याङ्कीको सिधा परोस् भनेर चाहिँ त्यहाँ राख्न खोजेको, तर अब घरबेटीले चाहिँ मान्नु भएन, त्यो भएर हामी चाहिँ यसरी गर्दैछौँ है। यहाँनिर सिस्टम अलिकति फरक हुन्छ। यदि भविष्यमा पनि यहाँनिर पानीको प्रेसर पुगेन भने यहाँनिर जे होस् हामी चाहिँ मोटर लगाउने सिस्टम यानि कि प्रेसर पम्प लगाउने सिस्टमबाट चाहिँ यहाँनिर हामी चाहिँ आजको हाम्रो प्लम्बिङ गर्दैछौँ। ए हुन्छ कि सागर दाइ, डाइरेक्ट हाल्नु न गम, डाइरेक्ट गम हालेर हालिदिनु के, केही हुन्न, सोच्ने होइन के, धेरै काम भटाभट गर्दैछ आनन्दै हुन्छ। भयो भयो भयो, एकचोटि हालेपछि हुन्छ के। कच्चा हाल्नु त हो, लाइन मिलाएर धेरै बेसरी पुस गर्नु नि उता भाँचिएला। ल अब स्प्लिट लेभल त्यहाँ छ के, त्यो अहिले पछि छुट्याए हुन्छ, पहिले त्यो स्प्लिट लेभल हालेर हेर्नु त्यो सिधा आयो कि नै। ल हेर्नु यो उठ्यो, थोरै उठाउनु, थोरै यति, ल भयो भयो हुन्छ, त्यतिले फरक पर्दैन। ल यो भयो है। अब हाम्रो नेक्स्ट भनेको त्यसमा के गर्नु भन्दाखेरि त्यो काट्न पर्यो।
यसमा
रोक्नु रोक्नु रोक्नु। यसको लागि हजुरले पहिला यहाँदेखि ट्याक्क 2 फुट नै लगभग यति लामो जति नाप्न पर्यो।
यसमा जोड्ने हो यहाँबाट।
त्यहाँबाट त्यो दिने हो क्या, किनकि त्यो सटेको छ नै भने मिल्दै मिल्दैन। त्यो टी हाल्ने हो कि यस्तरी आउँछ हेर्नु, यो भनेको यस्तरी आउँछ कि, यस्तरी आएर 45 लाग्छ क्या। हो यति यति ल 17 इन्ची काटिदिनु न।
पाइप
17 इन्ची 16 इन्ची काट्नु ठिक्क आउँछ। अनि त्यस पछाडि हेर्दै गरौँ ल। तर मस्त काट्छ नि होइन। ल गम लगाइदिनु, पेन्ट लगाए जस्तो लाउनु क्या, धेरै बाक्लो नलाउनु फेरि पुग्दैन, एक डब्बा छ छनलाई। ल भयो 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 ल। तर यसको चाहिँ धेरै बाक्लो छैन, ठिक्क ह क्या होइन, त्यस मजा आउँछ कि यो वाला गम युज गर्दा। ल भयो भयो, चट्ट यो पनि भयो। अब के गर्नु भन्दाखेरि यसमा 45 हाल्नु त,
यता टी लाउने यता यसमा
45 हाल्दा त्यहीँ भेट्छ, त्यहीँ भेट्यो। ठिक छ ठिक छ। त्यसरी नै यसमा पहिला गम लाउनु अनि बल्ल हुन्छ। ल हो, यसमा गम हाल्ने, कुनमा उल्टो त भएन। ल ल हाल्नु, ल भयो भयो। हल्का डाउन गयो, त्यो हल्का उठाउनु, यति उठाउनु माथि हल्का, ल भयो, एकदम पर्फेक्ट। अब के गर्नु भन्दाखेरि यहाँदेखि होइन ऊ त्यहाँसम्म दूरी नाप्नु, लम्बाइ कति छ, 31 भनेपछि 310 mm काट्नु न, त्यही 31 मान्नु हजुरले, एमएममा 310 mm काट्नुहुन्छ। यो चाहिँ भ्यू चाहिँ बहुत दामी छ कि साथीहरू है। हामी चाहिँ अहिले हिल पार्क साइडमा छौँ। यो डाँडो चाहिँ हाम्रो हिल पार्क है, नुवाकोट त्यो डाँडा हो। हामी चाहिँ सागर दाईलाई म चाहिँ गाइड गर्दैछु। मैले सबै काम मैले जो गरेँ भने जस हाम्रो सागर दाईले चाहिँ चान्स पाउनु हुँदैन, जस ट्याङ्की जोड्न कहिले पनि सिक्नुहुन्न के, त्यो भएर हल्का हात सफा गर्न दिनुपर्छ के। जस्तो ड्राइभरले आफ्नो खलासीलाई यदि गाडीको स्टेरिङ नै छोप्न दिएन भने खलासीले कहिले पनि गाडी चलाउन सिक्दैन क्या, त्यसलाई गियर सेयर यताउति गर्छन् भन्ने थाहा हुन्छ, तर यसरी चलाउनुपर्छ यसरी कटाउनुपर्छ भन्ने थाहा हुन्न। त्यो भएर चाहिँ मैले हाम्रो सागर दाईलाई चाहिँ डाइरेक्ट आज ह्यान्डल समात्न दिइरहेको छु कि, प्लम्बिङको यानि कि पाइप समात्न है। ल गम लगाइदिनु क्या त्यो हजुरले एकचोटि नापिसकेपछि इन्ची टेपले एमएममा हेरेपछि हजुरको मिस्टेकै जान्न के, त्यो भएर फेरिबाट यत्तिकै राखेर त्यो चेक गर्नै पर्दैन सागर दाई, बिन्दास भएर ढुक्क भएर हाल्दा हुन्छ।
यहाँ हाल्यो
ल भयो। अब यहाँ हेर्नु यो डाउन झुक्यो होइन, यसलाई हल्का उठाउनु, त्यो लेभलमा ल्याउनु, अझै अझै, ल भयो। त्यसको हाइट कहाँ आयो त्यो इन्ची टेप खोइ त्यो लिनु त्यो न के त्यो पेन्सिल ल्याउनु न पहिला पेन्सिल हो।
टी लाउने
अब स्प्लिट लेभल यहाँ राख्नु, यो बिचमा, यसमा यसमा त्यहाँ होइन के त्यो पाइपमा हो, अझै त्यहाँ एल्बोमा छोड्नु भयो त्यो हाइट यत्तिकै हुन्छ त एल्बोमा हो। अब यसरी नाप्नु, अब त्यो बराबर हाइट आयो भने त्यहाँनिर पेन्सिलले टक्कले मार्किङ गर्नु हो। हो ल भयो, ठिक छ पानी हो। अब त्यहाँनिर कहाँनिर त्यो चिन्ह लाउँदा ठिक्क आउँछ त्यो हेर्नु हो, अनि चिन्ह लगाइदिनु हुन्छ बास that seat. तल्लो लेभल, त्यो पाइपको तल्लो लेभलमा ट्याक्कै जाने हिसाबले। ल भयो, अब काटिदिनु हुन्छ। ल चट्ट लगाएर अब यहाँनिर हाम्रो सागर दाइले चाहिँ नापिसक्नु भएको छ है, देख्न सक्नुहुन्छ ऊ मजाले। पहिला माथिको वाला लाउँदै हुनुहुन्छ, सिधा पार्नुलाई सागर दाइ। ल फुल कोचार्नु अनि त्यहाँनिर मिल्न पर्यो, त्यो हालिहाल्नु न त्यसमा कच्चै बाङ्गे भयो कि छिटो मिलाउनु न। सागर दाईको जिब्रो हेर्नु न साथीहरू, बाहिरै निकालेर बस्छ।
भयो।
छड्के भयो यार मेरो सागर दाई यार, यसरी हाल्नु न जहिले भने। ल भयो, त्यो माथि उकाल्नु, अब माथि उठाउनु हो। ल अब त्यसमा गम लाउनु तल्लो र त्यसमा गम लगाएर चट्टा हालिदिनु न हुन्छ। ल अहिले चाहिँ सागर दाईले सट्ट हालिदिए। ल भयो, अब यहाँबाट हामी चाहिँ एयर उठाइदिन्छौँ हुन्छ। हामी चाहिँ एयरको लागि उ त्यहाँ भइसकेपछि यहाँ चाहिँ दिँदैनौँ है। जसले जे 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 भुके पनि है, जे जे भने पनि हामीले यहाँबाट चाहिँ दिँदैनौँ एयरको लागि, किनकि हाम्रो अलरेडी त्यहाँ उठेको छ नि, त्यो भएर हामी त्यहाँबाट उठाउँछौँ, यहाँबाट उठाउनु है त। ल फाइनल्ली हाम्रो सामान पनि आयो। अब त झन् हाम्रो काम एकदम बब्बाल फास्ट तरिकाबाट हुन्छ है त साथीहरू। अब चाहिँ पालो सकेटको, त्यो एउटा पाइप छोटो रहेछ क्या, त्यो भएर चाहिँ सागर दाइले मजाले त्यसमा चाहिँ यी गम हालेर हालिदिइसक्नु भयो है। यी देख्न सक्नुहुन्छ है, ल देख्न सक्नुहुन्छ। अब चाहिँ त्यसमा थोरै ट्याक्कै इन्ची टेपले ट्याक्क नापेर काटिदिनु त्यही भाग बराबर। त्यो सकेटको लागि त्यही टुक्रा युज गर्दा नि हुन्छ। कति एमएम छ? 80। पेन्सिल चाहिँ अनिवार्य युज गर्नु है, सुरु सुरुमा नाइ भने हजुरले औँला राख्दाखेरि मिस्टेक हुनसक्छ। पेन्सिलले बानी पार्नुभयो भने पछि गएर नि सजिलो हुन्छ। पुरै 45 युज गर्दैछ आनन्दै। यो चाहिँ के को लागि मैले अलरेडी भनिसकेको छु है। आम्बोनी भयो भयो भयो, धेरै भनेको 1 इन्च मात्र लाउने हो कि माथि, त्यहाँभन्दा पर्दैन हो। ल माथि एउटा पेलिदिनु न हुन्छ। ल भयो, यो एउटै हाइट आयो, जस्तो यो टी र यसको हाइट आयो होइन। अब यहाँबाट टी हाल्नु, टी हाल्दाखेरि हो यो कसरी, अब सेम यही यसरी नै आउँछ, तर यसरी आउँछ होइन, खै यसरी आउँछ। यसरी हालेर अब सेम यो सेम यस्तै हुन पर्यो क्या। अब 45 लाउनु, 45 एउटा चेक गर्नु सुरुमा यत्तिकै 45 कहाँनिर हाल्दा ठिक हुन्छ भनेर, त्यहाँ होइन
यहाँ।
हजुरले हाल्दाखेरि यो यहाँ हाल्न पर्यो कि 45 खै हो, यहाँ हाल्न पर्यो।
यता जानु।
अझ यहाँ गेटबल र युनियन हाल्न बिर्सेरहेछ। ल ल ल 160, 160 mm काट्नु। अनि त्यस पछाडि हामी चाहिँ यहाँनिर एउटा गेटबल र युनियन चाहिँ हाल्न बिर्सेको छौँ है, गेटबल अनि युनियन त्यो पनि हाल्छौँ। केही छैन, काम गर्दाखेरि कहिलेकाहीँ बिर्सिन्छ है साथीहरू है, त्यो भएर अब चाहिँ हामी चट्ट लाएर हालिदिन्छौँ। सुरुमा सागर दाइले त्यो नाप्नुहुन्छ अनि यो हालेको देखाउँछु एकैचोटि। अनि त्यस पछाडि हाम्रो सागर दाइले उतातिर हालिसक्नुभयो है, देख्न सक्नुहुन्छ। यो चाहिँ पहिला हालेको थिएन, मैले पनि बिर्सेको थिएँ भन्न है। अनि सागर दाइले त झन् बिर्सिनु जो भयो, अब मैले नभनिसकेपछि, किनकि गाइड गर्नेमा म छु, जसले गर्दा कहिलेकाहीँ यस्तो कुराहरू बिर्सिन्छ है। त्यो केही गर्नै परेन, पहिला त्यो हालिदिनु न, अहिले त्यो त साइड गराएर नै हाल्न मिल्छ न के, त्यो हाल्नु न टीमा, झप्पा हालिदिनु ल लत्त नि भनेर यो भयो।
यसमा
त्यो त साइड भागिहाल्छ नि हजुरको त्यो। रखाइ सिधा हुनु पऱ्यो क्या, गेटबल सिधा छ कि नै त्यो पनि हेर्नु है, गेटबल चाहिँ सिधा हुनु पऱ्यो है। ल अब चाहिँ हजुरले कहाँबाट काट्ने, यत्तिकै नै हातले नापेर काट्दै नै हुन्छ। अब उल्टो छोप्ने होइन कि त्यो, त्यसरी तानेर कहाँ हुन्छ कहिले पनि। पहिले यस्तो गर्नु, खै पेन्सिल, ल अब मार्किङ गर्नु।
यहाँ आउँछ न, यहाँसम्म आउँछ।
यहीँ आउँछ तर हल्का छोटो पारेर काट्ने हो क्या काट्दाखेरि
हुन्छ।
है, थोरै अलि यता काट्नु त, यति चिन्ह लागेको ठाउँबाट
यता थोरै।
यति धेरै नगर्नु फेरि टिप त्यहाँ गम लगाइसके। र पाइप कटर चाहिँ मस्त छ साथीहरू, मजाले काट्छ है, जस 3-4वटा घर जान्छ। ल ठ्याक्क आयो।
ए
ल अब गम लगाएर हालिदिनु दुइटै। ल धेरै नतन्काउनु, ठिक्क 1 इन्चीसम्म हाल्नु है गम हाल्दाखेरि जहिले नि हो। ल भयो भयो यसमा ल तान्नु थोरै हो, धकाल्नु, तान्नु न अलिकति हो, धकाल्नु के यसमा धकाल्नु भनेको हो।
यता नाम
ल भयो, ल भयो, यो पो भनेको यार हजुरलाई।
ल यहाँ गर्छ के
अब सेम यस्तै गरी अब हाम्रो कतिवटा त्यहाँ पाइप छ अझै हेर्नु, अझै दुईवटा खा, एउटा त ट्याङ्कीको हो नि त,
यो के हो ट्याङ्कीको माथि जान्छ,
मोटरको हो यो।
यो माथि यहाँबाट जान्छ, यो र यो।
अब दुईवटा खा, अब दुईवटालाई कसरी दिने, त्यो कतिको ग्याप छ त्यो दुईवटा ट्याङ्कीकोमा, यो हेर्नु, यो धेरै ग्याप छैन यो। जस्तो हाम्रो चाहिँ यो यहाँनिर यस्तो किन हाल्यो भन्दाखेरि यो नजिक नजिक थियो र हामीलाई कहीँ काम गर्न मिलेको थिएन, त्यो भएर हामीले यसरी राख्यौँ।
तर अब यो राख्दाखेरि के गर्ने, यो सिधा सिधा टी ट्याक्कै यसैको सिधा यहाँ काट्नु, अनि यहाँ सिधै टी हालेर सिधै दिनु, यसको पनि सिधै दिने हुन्छ। बुझल बाटी कि नै? नै भने यस्तो गर्दा हुन्छ, रोक्नु सबभन्दा बेस्ट। एकछिन एकछिन एकछिन, यहाँनिरबाट थोरै पाइप टुक्रा जोड्नु हो, त्यसरी जोड्दा पनि हुन्छ। भयो यार, लास्ट एक फोनको लासी हुन्छ के, 3-4 राउन्ड नलाए नि हुन्छ सागर दाई। ल भयो। अब के गर्नु भन्दाखेरि इन्ची टेपले त्यहाँदेखि यहाँको दूरी भन्दाले नि यताबाट जोड्दै जानु। अब हजुरले जस्तो यो पाइप अब काट्न पर्यो, अब कहाँबाट काट्ने भन्दाखेरि चट्ट लाएर यो हेर्नु, सिम्पल तरिका के यसको यो छ नि, यो अब हेर्ने यो सिधा छ कि नै, यहाँ हेर्नु यसको सिधा कहाँ आयो। ल अहिले सिधा हा, पेन्सिलले मार्किङ गर्नु यसमा, त्यता नै यता यतापट्टि
यता
हो। ल भयो। अब हजुरले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चट्ट काट्नु, काटेपछि सिधै अब गेटबल युनियन हाल्दै त्यहाँ पछाडितिर जाने हो क्या। अहिले देख्नुभयो साथीहरू, यसरी पनि है हामी चाहिँ ट्याङ्की फिटिङ गर्दा दुई साइडबाट पनि गर्न सक्छौँ है। सुरुमा गर्दाखेरि हामी उल्टो हुँदै आयौँ, तर अहिले चाहिँ सिधा हुँदै जाँदैछौँ है, ताकि हजुरलाई दुइटै तरिका चाहिँ देखाइदेऊ, बुझाइदेऊ, सिकाइदेऊ है। टक्क सिधा हुनु पर्यो, हजुरको आँखाले सिधा देखे ठिक छ कि नै?
अलिकति बाँकी तल माथि हो,
खै गहर
ठिक छ कि नै?
हजुरले ठिक छ कि नै भन्नु न। ठिकै छ, थोरै डाउन गर्नु। भयो भयो भयो। ल अब के गर्ने, त्यो यो कति राख्नु भए च्याट्ट यहाँदेखिको दूरी जति छ नि
11 इन्ची, 11 mm।
हो 110 हो, 110 mm चट्ट लाएर काट्नु। देख्नुभयो साथीहरू, यस्तो टन्टा पुरै घाममा यस्तरी काम गर्न परिरहेछ। ट्याङ्की फिटिङ गर्न चाहिँ एकदमै सजिलो छ, तर टाइम एकदमै लाग्छ। हुन त मैले गरेको भए अलि चाँडै भ्याइन्थ्यो है, जस 15-20 मिनट अगाडि। तर अब के हुन्छ कि सबै बेलामा मैले आफै एक्लैले चाहिँ भ्याउन सक्दैन क्या सबै ठाउँमा। कहिलेकाहीँ त ल म अब बिहेमा जानु पऱ्यो या बर्थडे पऱ्यो या कसैको या कहीँ जानु पऱ्यो भने ल सागर दाइ त्यहाँ ट्याङ्की फिटिङ गर्न है, गएर ट्याङ्की फिटिङ गरिदिनु भन्दाखेरि जस म चाहिँ बिन्दास हिँड्न पाउने भयो क्या। त्यो भएर हाम्रो सागर दाइलाई चाहिँ अब उस्ताद बनाउने हो, प्लम्बरको, अब प्लम्बरको हेड मिस्त्री बनाउने हो। ल अब चट्ट लाएर गेटबल हालिदिनु। धेरैजनाले भन्यो होला नि यो गेटबल किन यसरी हालेको छ भन्दाखेरि धेरैजनाले अर्कै गरी हाल्छन् नि त त्यो घुमाएर, तर हामी त्यसरी किनकि हाम्रो पानी यताबाट बग्ने हो नि त, त्यो भएर हामी चाहिँ त्यो गेटबललाई त्यसरी फर्काएको के। यदि पानी यताबाट आउने भएको भए त्यो गेटबल चाहिँ यता फर्काउँथ्यौँ क्या हामीले है। अरूको भन्दा अलिकति हाम्रो चाहिँ फरक छ क्या, हाम्रो सोच अनि गर्ने तरिका सब कुछ अलिकति फरक छ। बाङ्गे भयो त्यो। ल ठिक छ। ल अब युनियनको भाग कति छ त्यो सिधा हेरेर नाप्नु है। एउटा मैले गर्दा हल्का हल्का 5 mm हल्का छड्के देखियो कि यो कति नाप्नु भन्दाखेरि 6 इन्ची।
यो 16।
ल है साथीहरू, अहिले चाहिँ गर्दा गर्दा यति धेरै भइसक्यो। अब फेरि सागर दाइले त्यसमा पनि हाल्न जाँदै हुनुहुन्छ है, चट्ट लाएर अब देख्न सक्नुहुन्छ। अनि यसबाट अहिले चाहिँ लास्ट बचेको छ, अनि त्यो लास्टमा हालिदिएपछि अनि एयरको उठाइदिन्छौँ अनि हुन्छ है त। यो भिडियो चाहिँ एकदमै लङ हुन जान्छ, जसले गर्दा अलिकति धेरै कामहरू सकिसकेपछि म देखाउँला, बाँकीको स्टेप सेम यस्तै नै हो है त। ल है साथीहरू, अहिले चाहिँ हाम्रो काम चाहिँ 95% भ्याइएको छ है। अब हाम्रो के छ, यहाँनिर इन्क्याप हाल्न बाँकी छ, अलिकति लामो टुक्रा पाइप हालेर अनि त्यहाँनिर एयर हालिदिएपछि हाम्रो काम चाहिँ सकिन्छ। अहिले चाहिँ हाम्रो सागर दाई एकदम जिब्रो आ गरेर अहिले चट्ट लाएर मिलाउँदै हुनुहुन्छ है। हो त्यो जुन छोटो छ नि, छोटोबाट स्टार्ट गर टिलाएर अनि बल्ल मिल्छ, नै भने मिलाउन गाह्रो हुन्छ सागर दाई। हाम्रो सागर दाई र म तत र मम हुन्छ है, कहिलेकाहीँ हजुर पनि भनिन्छ, सागर दाई पनि भनिन्छ, त पनि भनिन्छ। त्यो भएर चाहिँ त्यो नभए गर्नु होला है, मन नदुखाउनु होला। फेरि धेरैजनाले सागर दाई नै भन्छ, त पनि भन्छ भन्ने होला। त्यो भएर है हाम्रो चाहिँ सानैदेखि त्यही चल्छ क्या, तत र मम। अनि यो हो नि त। ल अब अर्को पनि काट्नु अनि हुन्छ। ल है साथीहरू, अहिले चाहिँ हामी चाहिँ फाइनल्ली एयरको लागि पनि दिइसकेको छौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी दिएको छौँ है। अनि यहाँनिर इन्क्याप पनि लगाइदिइसकेको छौँ, अनि त्यहाँनिर पनि इन्क्याप लगाएको छौँ, अनि एयरको लागि यसरी उठाएको छौँ। र यसरी यो राख्नुको मुख्य कारण भनेको किन हो भन्दाखेरि यहाँनिर काग आएर बसे पनि जस हड्डी हाल्न पाउँदैन र हाम्रो चाहिँ पाइप चाहिँ ब्लक हुँदैन भनेर यसरी चाहिँ हामी चाहिँ एल्बो राखिदिने गर्छौँ है जहिले पनि। हजुरले पनि राख्नु होला। अब हाम्रो चाहिँ लास्ट भनेको मोटरको लागि छ। अब मोटरको लागि हामी चाहिँ हो यहाँ ट्याङ्कीमा हाल्न बाँकी छ, बाँकी हाम्रो काम जम्मै सकिसकेको छ। अब हाम्रोको लागि यहाँनिर सकेट चाहिँ छैन, छ र सागर दाई? हामी सकेट छैन, हामीसँग एउटा इन्ड क्याप छ 1 इन्चीको, यसलाई चाहिँ हामी चाहिँ ग्यालेन्डरले काटेर चट्ट लाएर छ। ए अँ आर सकेटले नै हुन्छ, या त हामी ग्यालेन्डर काटेर हालिदिने या त त्यो आर सकेट हालिदिने भनेको थियौँ। ल ठिकै छ, केही भएन, हामी चाहिँ दुइटै पाइयो। अब चट्ट लाएर त्यो राखिदिन्छौँ। र यहाँनिर मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यहाँनिर एउटा त्यो पाइप किन टेकाएको त्यसरी, त्यसमा गम लाएर छोडेको कि इन्क्याप लगाएको छौँ है। यो टेकाउनुको एउटा मात्र कारण छ है, के कारण भन्दाखेरि यहाँनिर जस्तो हाम्रो चाहिँ ट्याङ्कीको यहाँनिर भयो, हामी चाहिँ यो वाला चाहिँ कहाँ दिने भनेको जुन यो ट्याङ्कीको बिचमा पर्यो हो, यो दुइटाको बिचमा दिने भन्ने हाम्रो सोच थियो। तर यहाँ घरबेटीले चाहिँ यो ट्याङ्की अलि पर राख्ने, यतातिर बिम छैन यो वालमा, त्यो भएर चाहिँ यता राख्ने भनेर यहाँनिर त्यो त्यहाँनिर पर्दा बित्तिकै यो के भयो कि लोड अनब्यालेन्स भयो, यानि कि यतातिर सबै आउँदाखेरि यो अलिकति यस्तो कोल्टे भयो के, अलिकति कोल्टे हुँदा बित्तिकै धेरै लोड पर्यो। जब यसमा यहाँनिर पानी दिँदा बित्तिकै त पानीको लोड हुन्छ, लोड पर्दा पर्दा यो अलिक कोल्टे हुन्छ, पछि पछि गएर अलिकति पुरानो हुँदै गयो भने जस्तो 5 6 7 8 9 10 वर्षतिर भयो भने पाइप चाहिँ भाँचिन सक्छ भनेर चाहिँ यो नभाँचोस् भन्नको लागि एउटा टी र हाम्रो चाहिँ अलिकति 1 फुट पाइप र एउटा चाहिँ इन्क्याप मात्र त धेरै लाग्ने हो। तर जे होस् यो चाहिँ 10 15 20 वर्षसम्म चाहिँ जे होस् यो केही जात हुँदैन, जे होस् यो चाहिँ दुःख पाउनु पर्दैन यो घरकोले। अनि हामी जस्तो अब भनौँ न म आफै प्लम्बरले पनि दुःख पाउनु पर्दैन भनेर मैले यसरी चाहिँ राखिदिएको छु है साथीहरू, यी देख्न सक्नुहुन्छ यसरी चाहिँ राखेको छु है। त्यो भएर अब धेरैजनाले यो किन राखेको होला भनेको यो चाहिँ खुट्टा टेकाएको के यसरी है, यी देख्नुभयो, यसरी टेकाएपछि हाम्रो यो पाइप चाहिँ भाँचिँदैन, एकदमै सेफ हुन्छ है त। सो गाइज अब हामी चाहिँ यो एउटा मोटरको लागि राखिदिन्छौँ अनि हाम्रो काम यहाँबाट सकिन्छ। ल है साथीहरू, अहिले चाहिँ हाम्रो फाइनल्ली काम जति जम्मै सकिसक्यो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चाहिँ मोटरको लागि पनि हालिदिउँ है। हाम्रो चाहिँ यहाँनिर खानेपानीको चाहिँ आएको छैन है, तलसम्म त आएको छ, तर जस यो दोस्रो र तेस्रो फ्लोरमा चाहिँ खानेपानीको पाइपै आएको छैन क्या, त्यो भएर चाहिँ नदिने भन्नुभयो घरबेटीले नै, किनकि त्यो दिँदा बित्तिकै सबै फुटाल्नु पर्ने हुन्थ्यो है, त्यो भएर चाहिँ नदिएको है त। जस मोटरसम्म मात्र, मोटरको मात्र ल्याउने भन्ने कुरा थियो, अनि त्यो मात्र लिएर आयो है। प्रत्येक बाथरुमको अलग अलग छ है यसको चाहिँ सप्लाई, त्यो भएर यो चाहिँ 3 तल्ला घर हो। 3 तल्ला घरमा प्रत्येक फ्लोरको लागि छुट्टा छुट्टै छ र एउटा चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ दुईवटा बाथरुम छ, जसले गर्दा छुट्टा छुट्टै छ दुईवटा बाथरुमको लागि है त। यसरी चाहिँ हामीले गरेको छौँ है त, हाम्रो काम यही नै हो है त। ल साथीहरू, फाइनल्ली हाम्रो काम चाहिँ सकिसक्यो है त। यदि हजुरलाई पनि यस्तो किसिमको प्लम्बिङ सलम्बिङ गराउनु छ भने हामीलाई चाहिँ सम्झिनु होला है त। यो चाहिँ लोड ब्यालेन्स गर्नको लागि त्यो चाहिँ टेकाइदिएको है घुँडा, जो हाम्रो चाहिँ लोड यसमा चाहिँ पर्दैन यो चाहिँ है। ए चट्ट लाएर देख्न सक्नुहुन्छ है। ल साथीहरू, आजको भिडियो यति नै हो। सो कस्तो लाग्यो हाम्रो सागर दाईको फिनिसिङ? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.